साथीहरू, राष्ट्रिय आर्थिक गणना 2082 को डाटा एन्ट्री अपरेटर पदका आरम्भक सूची सर्ट लिस्टमा परेका उम्मेदवारहरूको नामावली यहाँनिर छ। पद तपाईँ हेर्न सक्नुहुन्छ, डाटा एन्ट्री अपरेटर रहेको छ। सबभन्दा पहिला तपाईँहरू यहाँबाट क्रम सङ्ख्या हेर्नु, उम्मेदवारको नाम हेर्नु, लिङ्ग हेर्नु, त्यसपछि त्यसको बुबाको नाम, त्यसपछि त्यसको आमाको नाम र नागरिकता जारी जिल्ला रहेको छ। पहिलो नम्बरमा छ अञ्जली कुमारी शाह, लिङ्गबाट यो महिला छ, बुबाको नाम छ सुमन शाह सोनार र यो मम्मीको नाम यसको रहेको छ बबिता कुमारी भने यो चाहिँ पर्सा जिल्लाको छ। यस्तै गरेर तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ कतिजनाको नाम आएको छ भनेर। 230 जनाको नाम छ, हेर्नु 250 जनाको नाम छ, जुन चाहिँ 8वटा पेज अपलोड गरेको छ। म सबै तपाईलाई एकचोटि बिस्तारै हेराइदिन्छु, तपाईहरू पज गरेर हेर्न सक्नुहुन्छ। हेर्नु, म बिस्तारै स्क्रोल डाउन गर्दै जान्छु, तपाईहरू हेर्दै गर्नुहोला। जिल्ला यहाँबाट तपाईहरू हेर्नुहोला र नाम यहाँ क्रम सङ्ख्यामा हेर्दै गर्नुहोला। म बिस्तारै हेराइदिँदैछु र पिडिएफ कहाँबाट तपाईहरू डाउनलोड गर्न सक्नुहुन्छ त्यो पनि म बताइदिन्छु। यहाँबाट म स्क्रोल डाउन बिस्तारै गर्दैछु, तपाईहरू पज गरेर पनि हेर्न सक्नुहुन्छ। यतिजनाको नाम लिन अलि भिडियो धेरै ठुलो भइहाल्छ, यसकारण म स्क्रोल डाउन गरिदिएँ र पिडिएफ पनि म डिस्क्रिप्सनमा हालिदिएछु र यो कहाँबाट तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ त्यो पनि म बताउनेछु। अहिलेसम्म म चाहिँ सेकेन्ड पेज पनि क्रस भयो, अब चाहिँ म थर्ड पेजमा छु। तपाईहरू बिस्तारै हेर्न सक्नुहुन्छ। यो हेरिलिनु, म अहिले 98वटा पेजमा आइसकेको छु। 58 पेजमा चाहिँ निशा घिमिरे रहेको छ, यसको जिल्ला चाहिँ कपिलवस्तु रहेको छ, यहाँनिर हेरिलिनु। अब म स्क्रोल डाउन गरेँ अनि यहाँनिर छ 103मा 2मा मेरो गाउँको एकजना महिलाको चाहिँ नाम आएको छ, हेरिलिनु, जिल्ला रौतहटबाट। यस्तै गरेर म पुरै चाहिँ तपाईहरूलाई हेराइदिन चाहन्छु। यहाँनिर तपाईँले म हेराइदिएँ। 131 जनाको नाम छ चौथो पेजसम्म। यस्तै गरेर चारवटा पेज अझै बाँकी छ। यहाँनिर तपाईँहरू हेरिलिनु, भवानी ढुङ्गाना लेखेको छ 132मा। म सबै हेराइदिँदैछु, तपाईँहरू आफ्नो बिस्तारै हेर्दै गर्नुहोला। यस्तै गरेर 164 जनाको म रिभिल गरिदिएँ। अब म स्क्रोल डाउन गर्छु, 165देखि लिएर अब बाँकीको म हेराइदिन चाहन्छु तपाईँहरूलाई। हेर्नु, 197सम्म छ, लास्टमा छ सुरीति कुमार कर्ण, यो चाहिँ धनुषाबाट रहेको छ, 2 नम्बर प्रदेशको राजधानी भन्ने जिल्लाबाट। यहाँनिर छ 198देखि लिएर मेबी 230सम्म होला। यहाँ हेर्नु 230सम्म छ र लास्ट पेजमा 231देखि 250सम्म रहेको छ। यसमा तपाईँको नाम आयो कि आएन तपाईँ एकचोटि चेक गरेर कमेन्ट गर्नुहोला। यतिजनाको नाम आएको छ। अब म तपाईँहरूलाई सिकाउन चाहन्छु कि यो पिडिएफ तपाईँहरू डाउनलोड कसरी गर्न सक्नुहुन्छ। साथीहरू, यो पिडिएफलाई डाउनलोड गर्नको लागि सबभन्दा पहिला तपाईँहरू गएर गुगल क्रोममा सर्च गर्नुहोला राष्ट्रिय तथ्यांक कार्यालय डाटा अपरेटर। त्यसपछि यो जुन वेबसाइट छ यसमा तपाईँहरू जानुहोला र गइसकेपछि यहाँनिर फर्स्टमै त्यो अपलोड गरेको छ, यो हेरिलिनु, यो पिडिएफ फर्स्टमै छ। यसलाई केही गर्नुपर्ने छैन, यसलाई तपाईँहरू हेर्न पनि सक्नुहुन्छ। त म के गर्न चाहन्छु, यसलाई डाउनलोड गर्न चाहन्छु। यहाँनिर सेयरको आइकन छ, यसमा तपाईँहरू क्लिक गरेर पनि यो लिङ्कलाई सेयर गर्न सक्नुहुन्छ। साथीहरू, यो डाउनलोड गर्नको लागि तपाईँहरू थ्री डटमा क्लिक गर्नुहोला। यहाँबाट तपाईँ सिङ्गल पेज मोड पनि डाउनलोड गर्न सक्नुहुन्छ, फर्स्ट पेज पनि डाउनलोड गर्न सक्नुहुन्छ, लास्ट पेज पनि गर्न सक्नुहुन्छ। तर तपाईँहरू पिडिएफ डाउनलोड गर्नुहोला। यो पिडिएफ ओपन भइसकेको छ, यसलाई डाउनलोड गर्नुहोला। तपाईँहरू यहाँबाट डाउनलोड अप्सन छ, नत्र थ्री डटमा पनि क्लिक गरेर तपाईँहरू डाउनलोड गर्न सक्नुहुन्छ। म यहाँबाट डाउनलोड गर्छु र योलाई तपाईँहरू कहाँ सेभ गर्न चाहनुहुन्छ, मोबाइलबाट डाइरेक्टली हुन्छ। म यसमै सेभ गर्न चाहन्छु भने इन्टर गर्छु, यो मेरो सेभ हुन्छ। यस्तै गरेर तपाईँहरू डाउनलोड गर्न सक्नुहुन्छ। र भोलिको भिडियोमा म तपाईँहरूलाई हेराउनेछु कि यसको चाहिँ अन्तर्वार्ता कहिले हुन्छ भनेर।
सो तपाईहरु यो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई प्रेस गर्नुहोला। भोलिको भिडियोमा म तपाईहरुलाई यसको अन्तर्वार्ता कहिले हुन्छ भनेर भिडियो बनाएर हाल्नेछु।